सडकमै शिक्षकहरू गाइरहेका छन्, सडकमै नाचिरहेका छन् शिक्षकहरू, कोही सडकमै जादु प्रस्तुत गरिरहेका छन्। एक किसिमले रमाइलो पनि भइरहेको छ। एक किसिमले शिक्षकहरू 25 दिनसम्म यो काठमाडौँ केन्द्रित आन्दोलनमा सहभागी हुँदा आफ्नो समस्याहरू हामीले बताएर केही पीडा पोखिरहेको अवस्था पनि हामीले देखिरहेका छौँ। पछिल्लो समय चाहिँ तपाईँहरूको आन्दोलनमा चाहिँ राजनीतिक रङ्गभेद देखियो, राजनीतिक रङ मिसियो भन्ने खालको आरोप पनि छ।
त्यो छैन, छैन, छैन। खोइ कसैले कुनै राजनीतिक दलले यहाँ झन्डा लिएर आएको त देखिँदैन। के को आधारमा राजनीतिक दल मिसियो भन्ने थाहा छैन। हामी शुद्ध पेसागत चिज लिएर आएको छौँ।
तपाईँहरू आफ्नो मागभन्दा बढी बेसी चाहिँ सरकारको विरोध र आलोचना गरियो भन्ने खालको,
गरेका छैन, गरेका छैन सरकारको। मैले अहिले पनि भन्दाखेरि सरकारको आलोचना गरेर मैले
केपी ओली मुर्दाबाद भन्ने खालको नारा
छैन, छैन। त्यो केपी ओली मुर्दाबाद भनिरहेको छैन, शिक्षा मन्त्रीको राजीनामा पनि मागेको
त्यो नारा हामीले तपाईँहरूले उपलब्ध गरायो भने तपाईँ के गर्नुहुन्छ?
छैन। आधिकारिक म नेपाल राष्ट्रिय शिक्षक के अरे नेपाल शिक्षक महासङ्घको प्रस्तावित केन्द्रीय सदस्य हो। शपथ ग्रहण गर्न बाँकी भएको कारणले मात्रै हो, होइन। नेपाल शिक्षक महासङ्घको चाहिँ निवर्तमान भोजपुर जिल्ला सदस्य हो। 29 वर्ष भयो मैले टिचिङ गरेको। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको आजीवन सदस्य हो म। केन्द्रीय कमिटीले निर्णय गरेको नारा भनेको चाहिँ अधिकार र कर्तव्यको लागि शिक्षक एकता हो। त्योभन्दा त्यो जितिन्छ कि बितिन्छ भन्ने नारा पनि हाम्रो आधिकारिक होइन। प्रधानमन्त्री सरकार मुर्दाबादको कुनै नारा छैन, त्यो होइन। शिक्षा मन्त्रीको राजीनामा पनि होइन।
शिक्षक हामी चलाउँछौँ कलम, हाम्रो घाउमा ए सरकार लगाइदेऊ मलम। कतिपय शिक्षकहरू त घरमा कतिवटा बोका खसी बेचेर आएको पैसा सक्यो भनेर रुँदै हुनुहुन्छ। तपाईँ भन्नुहुन्छ त्रैमासिक तलब पनि सक्यो भनेर। अब ऐन लिएर मात्र घर जानुहुन्छ कि रित्तै हात लिएर जानुहुन्छ? झन्डै एक महिना हुन लागिसक्यो, पठन पाठन ठप्प छ, विद्यालय बन्द छ, विद्यार्थीहरूले विद्यालयको आँगन प्राङ्गण देख्न पाएको छैन, शिक्षक शिक्षिकाको अनुहार देख्न पाएको छैन। यो पीडा छैन तपाईँहरूलाई?
पीडा छ, पीडा छ, पीडा बुझ्नेले बुझिदिएपछि, पीडा बोध गरिदिएपछि हुने हो।
अब गएर के जवाब दिनुहुन्छ ती बालबालिका, ती विद्यार्थीहरूलाई?
बोर्डिङ स्कुलमा पढ्ने भनेको त तपाईँलाई हुने खानेका भोक्ता हुने, हुँदा खाने वर्ग भनेको त तपाईँलाई विशेष गरेर त गाउँमा हुन्छ।
छोरी मान्छेलाई अलिकति त अब कष्टपूर्ण नै हुन्छ होइन, छोरा मान्छे जस्तो सहज त हुँदैन। बालबच्चा छोडेर अनि अब सबै घर सबै भन्नाले त्याएर अब हामी यसमा आन्दोलनमा होमिएका छौँ।
र कि जितिन्छ कि बितिन्छ भन्ने नारा, त्यसलाई आत्मसात गरेर हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मबाट यहाँ लाखौँ सङ्ख्यामा शिक्षकहरू उपस्थित भएका छौँ।
हामीले चाहिँ विभिन्न गीत सङ्गीत मार्फत रचनात्मक शैलीबाट चाहिँ सरकारलाई बिउजान खोजिरहेको छौँ, तर पनि सरकार बिउजा जस्तो लाग्दैन अहिलेसम्म।
शिक्षक हामी चलाउँछौँ कलम, हाम्रो घाउमा ए सरकार लगाइदेऊ मलम। दर्शकवृन्द नमस्कार, म छेडुप तामाङ। तपाईँहरू यतिखेर विश्वभरबाट इन्टरनेटको माध्यम मार्फत एचटिभी नवबुद्ध र खोज मिडिया एकैसाथ हेरिरहनु भएको छ। दर्शकवृन्द, हामी विशेष गरी आज यो बानेश्वर र माइतीघर मण्डलाको बिचमा छौँ। देशभरको शिक्षकहरू यतिखेर सडक आन्दोलनमा रहेका छन्। शिक्षकहरूको यो आन्दोलनको 25औं दिनको क्रममा आज हामी स्थलगत अवलोकनको लागि शिक्षकहरूको केही समस्याहरू बुझ्नको निमित्त सडकमा आएका छौँ। दर्शकवृन्द, पछिल्लो समय शिक्षकहरू आन्दोलनमा छन्, प्रतिपक्षी दलहरू आन्दोलनमा छन्, राजावादीहरू सडकमा रहेका छन्, चिकित्सकहरू सडकमा रहेका छन्। विशेष गरी अहिले सत्तारूढ दल, विशेष जसले सरकारको नेतृत्व गरिरहेको छ नेकपा एमाले पनि केही दिन अगाडि मात्र आफ्नो शक्ति प्रदर्शन गरेका थियो। यो देशमा दिनहुँ आन्दोलन भइरहेको छ। यसै गरी नेपाल शिक्षक महासङ्घले पनि शिक्षा ऐनको माग गर्दै आज आन्दोलन सुरु गरेको 25औं दिन भएको छ। देशभरबाट शिक्षकहरू आन्दोलनको निमित्त सडकमा उत्रिरहेका छन्। विशेष गरी काठमाडौँ केन्द्रित यो आन्दोलन टन्टलापुर घाममा, यो चर्को घाममा शिक्षकहरू आन्दोलनमै रहेका छन्, शिक्षा ऐनको माग गरिरहेका छन्, सरकारको विरोध गरिरहेका छन्। सडक आन्दोलनमा यहाँले केही दिन अगाडिदेखि देखिरहनु भएको छ। यो आन्दोलन एकदमै रचनात्मक र रोचक पनि भइरहेको छ। केही शिक्षकहरू नाच्दै गाउँदै सामाजिक सञ्जालमा भाइरल भइरहेको छ, केही शिक्षकहरू जादु प्रस्तुत गरिरहेको अवस्था छ। आफ्नो विभिन्न मागहरू राख्दै विभिन्न नारा जुलुस गर्दै सडकमा उत्रिरहेको शिक्षकहरू, विशेष गरी नेपाल शिक्षक महासङ्घको नेतृत्वहरूको पनि आवाज हामीले यहाँको माझमा ल्याउने जमर्को गर्नेछौँ। यहाँहरू निरन्तर हामीसँगै रहिरहनु होला।
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मेरो सिर्जना भुजेल, म दाङबाट आएको।
कहाँदेखि आउनुभयो? दाङबाट।
हजुर, म बिपी आधारभूत विद्यालय बसन्तपुर दाङ।
कुन विद्यालयमा पढाउनुहुन्छ? कति वर्ष हुनुभयो शिक्षण पेसामा लाग्नु?
म भयो स्थायी 10 वर्ष भइसक्यो, अस्थायी 12 वर्ष गरेको काम।
आज कति दिन भयो तपाईँ यो आन्दोलनमा सहभागी हुनुभयो?
म सब अब आन्दोलन त 24 दिन भइसक्यो सुरुवात, 25औँ दिन है।
आज 25औँ दिन भयो।
अनि म आएको आज 4 दिन भयो।
4 दिन। 4 दिन तपाईँ यो सडकमा यो चर्को घाममा आइरहँदाखेरि एज एउटा शिक्षिका, एउटा छोरी मान्छे भएको नाताले के कस्ता खालको समस्या के
अब समस्याहरू त एउटा अब छोरी मान्छेलाई अलिकति त अब कष्टपूर्ण नै हुन्छ होइन, छोरा मान्छे जस्तो सहज त हुँदैन, बालबच्चा छोडेर अनि अब सबै घर सबै भन्नाले त्यहाँ आएर अब हामी यसमा आन्दोलनमा होमिएका छौँ। अब कुनै पनि कुराहरूको एउटा आशा लिएर आएका छौँ है, रात दिन नबनेर खटेका पनि छौँ। र एउटा
मनमा पीडा छ, समस्या छ, त्यो पीडा त्यो समस्या सरकारको सामु देखाइरहनु भएको छ, तैपनि तपाईँहरू रमाइलोको साथ नाचिरहनु भएको।
हजुर आफ्नो अब पीडा भन्ने त हामीलाई छँदैछ होइन, तैपनि अब सरकारले हाम्रा एउटा सुनिश्चित मागहरू पुरा गरिदिन्छ भन्ने हामीले आशा पनि लगेका छौँ है। अनि अब हामीले यस्तो टन्टलापुरमा घाममा होइन, अब एउटा मनोरञ्जन है, एउटा त्यो लिएर हामी यो के भन्छ टन्टलापुरको घाम खाँदै यो बिच सडकमा हामीले एउटा रमाइलोपन देखाएर होइन, सरकार समक्ष सरकारले पनि देखोस् भन्ने उसमा हामी यहाँ उपस्थित भयौँ।
विद्यार्थी भाइ बहिनीहरूलाई नभेटेको कति दिन भयो?
हामीले विद्यार्थी भाइ बहिनीलाई नभेटेको त लगभग 1 महिना भइसक्यो।
कतिको याद आइरहेछ ती नानी बाबु?
यहाँ त आइरहेछ नि उनीहरूको भविष्य होइन अन्धकारमा धकेलिएको जस्तो भइरहेको छ होइन। अब हामीले सरकारले हाम्रो यी मागहरू छिटै नै सुनिदिएको भए हामी छिटै गएर अब अहिले 1 महिनासम्म बन्द भएको होइन पढाइहरू लाई हामीले फेरि त्यही अनुसारले हामी बिदामा भए पनि निरन्तरता दिएर विद्यार्थीलाई उपस्थित गराएर हामीले फेरि पढाइलाई हामी निरन्तरता र दिन सक्छौँ भन्ने एउटा लगेको छ।
जो एउटा मन्त्री थियो तपाईँहरूसँग पेसासँग सम्बन्धित, त्यसमाथि महिला, तपाईँहरूको आन्दोलनको शिकार चाहिँ बिचरा उहाँले खेप्नु पर्यो है।
हजुर, अब के भनौँ, अब त्यसको लागि त अब त्यो भन्ने अब ऊ छैन होइन। अब सरकारले नै बुझोस् होइन, उहाँले किन राजीनामा दिनुभयो होइन, कसैको दबाब रबाबमा उहाँले दिनुभयो कि अब जस्तै लाग्छ हामीले के अरे एउटा रबाब र दबाबमा नै उहाँले राजीनामा दिएको जस्तो लाग्छ मलाई है।
के सन्देश दिनुहुन्छ अन्तमा विद्यार्थी भाइ बहिनीहरू?
अब विद्यार्थी भाइ बहिनीहरूलाई त अब हामी छिटै हाम्रा कुराहरू सरकारले सुनिदिनेछ होइन, त्यस पछाडि हामी सुनिदिए पश्चात हामी फेरि पुनः स्कुलमा फर्केर हाम्रो अध्ययनलाई फेरि सुरुवात गर्नेछौँ। र जुन यो पढाइ जुन ऊ भएको छ है, विद्यार्थी भाइ बहिनीहरूलाई हामीले दिन सकेका छैनौँ, त्यसमा हामी भाइ बहिनीहरूप्रति हामी क्षमा याचना पनि माग्छौँ।
हस्, धन्यवाद।
काँक्रो खाइरहेछ।
कति बजे आउनुभयो?
11 बजे।
11 बजे। आज कति दिन हो?
आज त 25 दिन भइसक्यो।
कहाँदेखि आउनुभएको तपाईँ?
म काभ्रेबाट, काभ्रे पाँचखाल
काभ्रे कुन ठाउँबाट? कुन विद्यालयमा पढाउनु?
श्री गणेश माध्यमिक विद्यालयमा।
गर्मी भयो, भोक लाग्यो, काँक्रो चपाइरहनु भएको छ।
हजुर एकदम हो, के गर्नु अब सरकारले हाम्रा मागहरू पुरा गरिदिँदैन। यसरी तातो घाममा बस्ने हाम्रो रहर त होइन, बाध्यता हो। किनभने अब शिक्षा ऐन भनेको एउटा रोड म्याप हो होइन, त्यसलाई चाहिँ सबलीकरण गर्नका लागि र यो गणतन्त्रलाई चाहिँ संस्थागत गर्नका लागि पनि त शिक्षा ऐन त चाहियो। 28 सालको शिक्षा ऐनले त चल्दैन। हामी
25 दिनसम्म यहाँ आन्दोलन गरिरहँदाखेरि सुरक्षाकर्मी मित्रबाट चाहिँ कतिको राम्रो व्यवहार भयो?
होइन, उहाँहरूबाट त्यस्तो छैन। हामी शिक्षक हौँ होइन, हामी त्यो एकदम द्वन्द्व गर्ने गरी तनाव गर्ने गरी हामी जाँदैनौँ। उहाँहरूले यति राम्रो वचन भन्नुभएको छ कि हाम्रा गुरुहरू तपाईँहरू हो, तपाईँहरूलाई हामी डन्डा हान्दैनौँ, तपाईँहरू संयमित हुनुहुन्छ, तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, तपाईँहरूका मागहरू हाम्रा छोराछोरीका लागि पनि हो र भविष्यमा तपाईँहरूको माग पुरा हुनु पनि पर्छ र त्यसका लागि हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ। हामी कुनै पनि किसिमको चाहिँ त्यो डन्डा हान्ने अथवा तपाईँहरूलाई दुःख दिने गर्दैनौँ भन्नुभएको छ।
गाउँ फर्कन, विद्यार्थीहरूसँग छिट्टै भेट्न, आफ्नो कर्ममा छिट्टै फर्किन कतिको हतार छ?
कति आतुर छ हेर्नुहोस् त्यो ती बाल बच्चाहरू जो अहिले बोर्डिङ स्कुलमा पढ्ने भनेको त तपाईँलाई हुने खानेका त हुने, हुँदा खाने वर्ग भनेको त तपाईँलाई विशेष गरेर त गाउँमा हुन्छ। एकदमै तल्लो वर्गका निमुखा बच्चाहरू, इँटाभट्टाका बच्चाहरू लगायतका विभिन्न क्षेत्रमा श्रमजीवी वर्गका बच्चाहरू त वास्तवमा पछाडि परिरहेका छन्। तर हामी शिक्षक हौँ, नैतिकवान छौँ, हामीले यो क्षति कसरी मेकअप गर्नुपर्छ, एक्स्ट्रा क्लासहरू दिएर हुन्छ कि चाडपर्वमा गएर पढाएर हुन्छ कि, हामीलाई थाहा छ त्यो कुरो। अभिभावकहरूले चिन्ता नलिए हुन्छ, चिन्ता नलिनुहोस्, तपाईँहरूका छोराछोरी हाम्रा हुन्, हामी पनि बौद्धिक वर्ग हो। यो जुन क्षति भएको छ धेरै पनि ठुलो क्षति मान्नु हुँदैन, किनभने यो एउटा तपाईँलाई ऐन ल्याउने कुरा हो। ऐन भन्ने कुरा नभइकन, शिक्षा नीति नभइकन, विधान नभइकन, नीति नभइकन, ऐन नभइकन केही पनि हुँदैन। त्यसले गर्दा भावी हाम्रा गरिबका छोराछोरीहरूले पनि चाहिँ निःशुल्क शिक्षा पढ्न सक्ने वातावरणको सिर्जनाका लागि चाहिँ यो ऐनको आवश्यकता पर्दछ। धनाढ्यहरूका लागि त, सम्पत्तिवालाहरूका लागि त बाहिर विदेश लगेर अथवा यहाँ राजधानीका ठुल्ठुला बोर्डिङहरूमा करोडौँ लाखौँ महिनाको लाखौँ तिरेर, वर्षको करोडौँ तिरेर पढाउलान्। हाम्रा गरिबका निमुखाका बच्चाहरू त पढ्न सक्दैनन्। त्यसका लागि पनि यो ऐन आवश्यक छ। त्यो नबुझेर हो। धेरैजसो अभिभावकहरू अहिले त शिक्षित हुनुहुन्छ, उहाँहरूले बुझिसक्नु भएको छ र चुप लाएर बस्नु भएको छ। र हामीलाई अभिभावकको पनि सपोर्ट छ, विद्यार्थीको पनि सपोर्ट छ है। त्यसैले गर्दाखेरि सम्पूर्ण क्षेत्रबाट चाहिँ बौद्धिक वर्ग हो, उहाँहरूलाई चाहिँ के गर्नुपर्छ त, साथ सहयोग गर्नुपर्छ। यो व्यक्तिको लागि मात्रै लड्नु भएको होइन, यो कुनै तलब भत्ताका लागि मात्रै नलडिकन यो चाहिँ समग्र शिक्षाको चाहिँ सुधारका लागि अगाडि बढ्नु भएको भन्ने कुरा चाहिँ थाहा छ।
हस्, धन्यवाद। मैले डिस्टर्ब गरेँ सर, थोरै तपाईँ खाइरहनु भएको थियो, धन्यवाद।
होइन, केही छैन। हेर्नुहोस्, यो तपाईँसँग यो मिडिया मार्फत चाहिँ खोज मिडिया भनेको एउटा आफैमा एउटा सशक्त मिडिया हो, जसले चाहिँ बहुत कुना कन्दरामा गएर पनि धेरै कुराहरू खोज्छ होइन। त्यसले गर्दाखेरि म आभारी छु मेरा कुराहरू राख्न दिनुभएकोमा। हस् त, धन्यवाद, एकदमै खुसी।
दर्शकवृन्द, शिक्षकहरूको आजको आन्दोलन 25औं दिनको आन्दोलनमा हुम्लाबाट पनि धेरै शिक्षकहरू यहाँ सहभागी हुनुभएको छ। यो सडकमा शिक्षकहरूको आन्दोलनमा मैले अघिदेखि बताइरहेको छु, नाच्ने, गाउने, जादु देखाउने, आफूसँग जे जे प्रतिभा छ सबै प्रतिभा देखाउने काम मात्र होइन, यहाँ एकजना शिक्षकको जन्मदिन पनि सडकमै मनाइरहनु भएको छ है। उहाँको जन्मदिनको शुभकामना सबभन्दा पहिला।
धन्यवाद।
तपाईँको शुभ नाम,
मेरो नाम हरिप्रसाद जैसी।
कति वर्षको हुनुभयो,
म उमेरले 56 वर्ष आज पुरा, 57मा प्रवेश।
कुन विद्यालयमा शिक्षण गर्दै हुनुहुन्छ,
म ज्ञानोदय माध्यमिक विद्यालय अदानचुली 4 लौठी हुम्लाको प्रधानाध्यापक।
कुन विषय पढाउनुहुन्छ?
म सोसल।
सोसल पढाउनुहुन्छ। सामाजिक विषयको शिक्षक सामाजिक काममै सडकमा आउनु भएको, के बुझ्नु भएको छ यो सडक आन्दोलनको विषयमा?
हजुर सर। सडक आन्दोलनको विषयमा अब हाम्रा माग जायज छन् र सरकारले छिटो पूर्ति गर्नुपर्छ र हामीलाई विद्यालयमा छिटोभन्दा छिटो फर्काउन सफल हुनुपर्छ भन्ने हो।
तपाईँ प्राध्यापक भएको नाताले मैले एउटा प्रश्न गर्न छुटाउनु हुँदैन, यो आन्दोलन तपाईँहरूको सुन्दर भविष्यको लागि या विद्यार्थीहरूको भविष्यको लागि?
हामीले सम्पूर्ण शैक्षिक भविष्यको लागि, देशकै सम्पूर्ण शैक्षिक भविष्यको लागि हो। कुनै न विद्यालय
तर झन्डै एक महिना हुन लागिसक्यो, पठन पाठन ठप्प छ, विद्यालय बन्द छ, विद्यार्थीहरूले विद्यालयको आँगन प्राङ्गण देख्न पाएको छैन, शिक्षक शिक्षिकाको अनुहार देख्न पाएको छैन। यो पीडा छैन तपाईँहरूलाई?
पीडा छ, पीडा छ, पीडा बुझ्नेले बुझिदिएपछि, पीडा बोध गरिदिएपछि हुने हो।
अब गएर के जवाब दिनुहुन्छ ती बालबालिका, ती विद्यार्थीहरूलाई?
हामी आन्दोलनमा थियौँ, हाम्रो माग र हाम्रो हक अधिकारको लागि आन्दोलनमा थियौँ। अब हामी सरकारसँग वार्ता र संवादबाट कुरा टुङ्गियो भने टुङ्गिएर हामी यता आयौँ भन्ने कुरा त्यही नै हो।
अलि बुझ्ने ठुलो क्लासको विद्यार्थीहरूले तपाईँको भावना, तपाईँको समस्या बुझ्लान्, तर ती अबोध बालबालिकाहरू जो तोते बोली बोल्दै दुधे मुख बोकेर भर्खर कलम पेन्सिल समातेर क ख लेख्न सिक्दैछन्, ती बालबालिकाले कसरी बुझ्लान् यी कुराहरू?
बालबालिकालाई हामी त्यही तरिकाले बुझाउँछौँ। सरहरू कहाँ जानुभएको थियो आजसम्म भन्नुहुन्छ साना बालबालिकाले पनि।
ओके, अब तपाईँको जन्मदिन लाग्यो, रमाइलो भइरहेछ आज जन्मदिन, के के हुन्छ अब भरे यो जन्मदिनमा?
हजुर हजुर सर। जन्मदिनमा त केही होइन, साथीहरूसँग अब रमाइलो, अब नाचगान, मिठाई सिठाई
भरे पार्टी चल्छ, दारू पानी त चल्दैन नि होइन?
दारू पानी चल्दैन, दारू पानी चल्दैन।
यो एकदमै रमाइलोको लागि मात्र सोधेको।
हजुर
एकदमै गुरुवर्गहरू हुनुहुन्छ, उहाँले लिनुहुन्न, कतिपयले लिनुहुन्छ होला पनि, यो मैले रमाइलोको लागि मात्र गरेँ। फेरि पनि जन्मदिनको शुभकामना।
धन्यवाद।
56 वर्षमा प्रवेश हुनुभयो।
हजुर, म प्रवेश पुरा भएँ, 57मा प्रवेश
अब आगामी दिनहरूमा यो सेतो फुलेको कपाल बोकेर सडकमा आन्दोलनकै क्रममा जन्मदिन मनाउनु नपरोस्, आन्दोलनमा आउनु नपरोस्, के भन्नुहुन्छ अन्तमा विद्यार्थीहरूलाई तपाईँको सन्देश एउटा प्रयोगको हिसाबले?
नपरोस्। हजुर एकदम धन्यवाद। अब हामीलाई यस्तो कार्यक्रम होइन, माइतीघर मण्डल अथवा जुनसुकै आन्दोलनमा जान नपरोस्, हाम्रो शैक्षिक समस्या सदाको लागि हल होस् भन्ने चाहिँ भन्न चाहन्छौँ हामी।
हस्, धन्यवाद। हस्,
म त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 3 श्री सिद्धिकाली आधारभूत विद्यालयको प्रधानाध्यापक।
तपाईँको शुभ नाम?
सिद्धिकाली आधारभूत विद्यालय।
तपाईँको चाहिँ नाम?
ए, म सुस्मिता भण्डारी।
सुस्मिता भण्डारी। आज कति दिन हो आन्दोलन आउनु, के को निमित्त भन्नुहोस् त ठ्याक्क बुझ्ने गरी।
आज 25औं दिन भयो सर। हजुर, यो चाहिँ हाम्रो अग्रगामी शिक्षा ऐन जारी गर्न भनेको चाहिँ हामी यो साझा आन्दोलनको लडाइँमा छौँ। अहिले 25 दिन भइसक्यो। हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको
तर कतिपयले चाहिँ यो शिक्षकहरूको चाहिँ तलब वृद्धि गराउनको निमित्त, सेवा सुविधा राम्रो बनाउनको निमित्त आन्दोलन गरेको भन्ने खालको आरोप पनि लगाइरहेको छ कि तपाईँहरूलाई।
हजुर, यो शिक्षा ऐन भन्ने एउटा मुद्दा भयो, त्यो भित्र चाहिँ विभिन्न खालको चाहिँ एजेन्डाहरू समेटिएको छ।
त्यो पनि पर्छ। जो
हजुर, त्यो पनि पर्छ। कसैको चाहिँ स्थायीको कुरो छ, कसैको ग्रेड वृद्धिको कुरा छन्, बाल विकास कर्मचारीहरूका चाहिँ अब तलब वृद्धिका कुरा छन्। अब राज शिक्षकहरूको चाहिँ अहिलेसम्म जब विदेशी डोनेसन भएन भनेदेखि राज्यले स्वीकारेको अवस्था छैन। त्यसले गर्दाखेरि चाहिँ हामी राहतहरू चाहिँ अलिक बिचल्नी परेको जस्तो देखिन्छ। अनि त्यो चाहिँ अब दरबन्दीमा लगेर अनि त्यसपछि सिस्टम,
राहतलाई पनि दरबन्दीमा लानु पर्यो, अस्थायी करारलाई सबैले
हजुर, अनि यो राहत विशेष गरेर अहिले राहतलाई दरबन्दीमा लगेर चाहिँ सिस्टममा चाहिँ यसलाई आफ्नो राज्यको एउटा अंशको रूपमा लिनु पर्यो भन्ने एउटा।
यो राहत करार भनेको चाहिँ राजनीतिक नियुक्ति होइन जस्तो लाग्छ।
हजुर, अहिलेसम्म यो राहत भन्ने चाहिँ दरबन्दी नै भनिएको छैन सर। यो हामीलाई अलिक दुःखको कुरा चाहिँ यो छ, हामी अहिलेसम्म यही पेसामा एकदम लागिरहेका छौँ, एकदम राम्रोसँग गरिरहेका छौँ। तर यो राज्यले चाहिँ एकदम विभेद गरिरहेको अवस्थामा चाहिँ हामी अहिले त्यो विषयमा पीडित छौँ। यहीको मुद्दालाई चाहिँ हामी साझा माग मुद्दालाई लिएर चाहिँ आज 25 दिन
आज सडकमा आउनु भएको छ, सडकमा आज 25औं दिनसम्म आइसक्दाखेरि एज एउटा महिला भएको हिसाबले तपाईँले कस्तो खालको समस्या खेपिरहनु भयो?
एकदम सर यो विषयमा हाम्रो पारिवारिक वातावरणै चाहिँ हाम्रो घरको संरचनाको पारिवारिक वातावरण बिग्रेला जस्तो भइसकेको छ। किनभने यत्रो दिनसम्म यतिको घाम चर्को व्यवहारिक कुराहरू धेरै छन् हाम्रा, खाइ नखाइ दुःख सुख हरेक गरेर चाहिँ आएको यी त्रैमासिक तलब पनि हामी लगभग अब यहीँ सकिने अवस्था छ होइन। हाम्रो पनि बालबच्चा छन्, घर व्यवहार छन्, हाम्रो सबै कुराहरू छन्, तीलाई थाती राखेर यस्ता महत्त्वपूर्ण समयलाई पनि, समयको बावजुद पनि हामी आज यहाँ त्यो साझा मुद्दालाई चाहिँ बाहिर ल्याउनुपर्छ, यसलाई चाहिँ हामी जारी गर्नुपर्छ भनेर हामी यसै यहाँ उपस्थित भएको छौँ। तर पनि आजसम्म सरकारले सुनेको अवस्था छैन। यसमा एकदम हामीलाई दुःख लागेको छ। हामी हाम्रो विद्यालयका चाहिँ बालबच्चाहरूले हामीलाई कुरिरहनु भएको छ, कति बेर आउनुहुन्छ टिचरहरू भनेर। अब हाम्रो चाहिँ अभिभावकहरूले चाहिँ हामीलाई फोन गरिरहनु भएको छ, अब त यस विद्यालय खोल्ने बेला भयो होला नि म्याडम भनेर भन्नुहुन्छ। खोल्छौँ, हामी आउँछौँ, तपाईँहरूको बालबच्चाको विषयमा चाहिँ चिन्ता लिनु पर्दैन।
अब शिक्षा ऐन आइसके पछाडि 48-52मा पुग्छ।
होइन, त्यो अब 48-52 भन्दा पनि यस्तो हो सर, अब त्यसमा चाहिँ ठ्याक्कै यही हो भनेर भन्नुभन्दा पनि अब पहिला शिक्षा ऐन ल्याउँ सर, अनि त्यसपछि चाहिँ त्योभन्दा पछाडि के गर्ने त भन्ने कुरा
विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा दिनको निमित्त शिक्षा ऐनले रोक्यो,
त्यो त रोकिया छैन सर। हाम्रो पनि अलिकति केही न केही त हामीलाई पनि सुविधा चाहियो भन्ने हो नि त सर। जस्तो सुनिश्चितताको कुरा गर्ने भने एउटा व्यवसायीले पनि मलाई यो चाहियो भन्न पाउँछ होला नि, उसको अधिकारभित्र। फेरि हुँदैन भएको कुरो त हामीले पनि मागेका छैनौँ नि, दिनै नसक्ने, राज्यले दिन नसक्ने कुरा
तर यो त आम बच्चाहरूको विद्यार्थीहरूको भविष्यसँग जोडिएको कुरा हो। विद्यालय ठप्पै छन्, महिनौ दिन भइसक्यो।
होइन सर। अहिलेसम्म केही पनि बिग्रेको छैन। आजसम्म हाम्रो भर्ना अभियान छ, बुक वितरणको कुरा छन्। अब हामी भोलि पर्सि 15 गतेबाट चाहिँ हाम्रो एकदम अब पढाइको रफ्तारमा जाने समय हो। अब त्यसमा हामी मध्यनजर गरेर हामी एकदम लागिरहेका छौँ। अब यो हामी केही दिन समय यो शिक्षा ऐन जारी नगर्ने बेलासम्म यदि बन्द हुने अवस्था रह्यो भने त्यसलाई बिदाको दिन पढाएर भए पनि हामी त्यो मेन्टेन गर्छौँ।
तपाईँहरूको छाता सङ्गठन नेपाल शिक्षक महासङ्घको ब्यानरमा भनिएको छ अनिश्चितकालीन बृहत जुलुस तथा विरोध सभा भनेर।
हजुर,
कतिन्जेलसम्म हो टुङ्गिने छैन, थाहा छैन, यसको गन्तव्य कहाँ हो थाहा छैन।
होइन, त्यसकै लागि हामीले सरकारलाई धकेलिरहेका छौँ। किनभने यो अन्यलको अवस्था नगरिदिनु होला, हामीलाई छिट्टै विद्यालय पठाउने वातावरण सिर्जना गरिदिनु होला। हाम्रो विद्यार्थी नानी बाबुहरूको पढाइको विषयमा हामी एकदमै तल्लीन छौँ, त्यसमा लागिपरेको छ। हामी जिम्मेवारी व्यक्ति हो उहाँहरूको लागि। त्यही भएर हामी चाहिँ हामीलाई यसरी सडकमा यसरी आन्दोलनको वातावरण सिर्जना नगरिदिनु होला, यसलाई छिट्टै बन्द गरेर हामीलाई स्कुल पठाइदिनु होला।
तर प्रधानमन्त्रीले के भनिरहेको छ भने सम्बोधन गर्न सक्ने मागमा तपाईँहरू कराउनु पर्दैन, आन्दोलन गर्नु पर्दैन, त्यहाँ हाम्रो नजर पुगिसक्यो, हामी त्यसलाई सम्बोधन गर्छौँ। तर सम्बोधनै गर्न नसक्ने कुरा जतिसुकै सडकमा आन्दोलन गरे पनि, नाचे पनि, गाए पनि, रोए पनि हुने केही छैन भनिरहेको छ।
होइन, त्यो उहाँले भन्ने पनि उहाँको कुरा हो, तर पनि के हो भने 75 सालबाट यो हाम्रो एजेन्डामा गएको छ होइन, मस्यौदा भएको छ, तर त्यो मस्यौदाले आधिकारिक रूप दिनु पर्यो नि त। जस्तो हुनै नसक्ने कुरा त हामीले पनि मागेकै छैनौँ कि। त्यो अब तपाईँलाई के तपाईँको चाहिँ हामीलाई जग्गा घरबारी बेचेर हामीलाई दिनुहोस् भने होइन। अब यो राज्यले थेक्नै नसक्ने कुरा टिचरले माग गरेकै छैन। हामी पनि संयमित व्यक्ति हौँ, हामीलाई पनि एउटा जिम्मेवारी व्यक्ति हौँ हामीले, नत्र भने यति बेलासम्म किन हामी यस्तै संयमित भएर चाहिँ आन्दोलन गर्छौँ त? उस्तै भए तडक भडक गरेर यो जाली भरिसक्थ्यो होला नि, त्यहाँ कहाँ कहाँ के के गरिसक्थ्यो।
अब अन्तमा के छ, कतिपय शिक्षकहरू त घरमा कतिवटा बोका खसी बेचेर आएको पैसा सक्यो भनेर रुँदै हुनुहुन्छ। तपाईँ भन्नुहुन्छ त्रैमासिक तलब पनि सक्यो भनेर।
अब ऐन लिएर मात्र घर जानुहुन्छ कि रित्तै हात लिएर जानुहुन्छ?
होइन, यति बेरसम्म गरेर सर हामी त ऐन लिएर मात्रै जान्छौँ। अब रित खाली हात जाँदाखेरि त हाम्रो त एकदमै एकदमै त्यो त उता पनि उत्तर दिन नसक्ने होइन। यता अब अभिभावकले सोध्यो भने हाम्रो प्यारेन्ट्सहरूले अरू हाम्रोभन्दा उसले सोद्धाखेरि खोइ ऐन भन्दाखेरि त यो हो भनेर देखाउन सकेनौँ भने यो 25 दिनसम्म लडाइँ खोइ त हाम्रो, यसको उपलब्धि चाहिएन हामीलाई।
हस्, धन्यवाद। तपाईँको माग छिट्टै नै सम्बोधन होस्, छिट्टै नै तपाईँहरू विद्यालय आफ्नो कर्ममा फर्किने व्यवस्था मिलोस्। धन्यवाद।
तीर्थ राई, भोजपुर
कहाँदेखि आउनुभयो? भोजपुरबाट। आज 25औं दिनमा पनि यो चर्को घाममा आन्दोलनरत हुनुहुन्छ।
हो।
तपाईँले यसलाई आन्दोलनको रूपमा लिइरहनु भएको छ?
आन्दोलन के भन्नु
आन्दोलनको रूपमै लिइरहनु भएको छ यसलाई?
हो? हो, आन्दोलन।
तपाईँहरू आन्दोलनकारी हो त?
हामी आन्दोलनकारी सँगसँगै अधिकार र कर्तव्यका लागि हामी त सामाजिक अभियन्ता हो है। यो मुलुकको गरिबी अभावलाई हटाउनका लागि, भोलि भविष्यका कर्णधार भाइ बहिनीहरूलाई सुनिश्चित शिक्षा दिनका लागि, सस्तो लोकप्रियताका लागि निशुल्क भनिदिने, तर निशुल्क कसले गरिदिने होइन? अनिवार्य भनिरहेछ। अनिवार्य शिक्षाका लागि विद्यालय क्षेत्रभन्दा बाहिर रहेका बालबालिकाहरूले कसले ल्याउने? यो समेत चिज चाहिँ 2028 सालको ऐनबाट हुन सक्दैन। त्यसकारण नयाँ ऐन ल्याउनु, 2072को संविधान मुताबिक सङ्घीयता पनि कार्यान्वयन हुने गरी संवैधानिक व्यवस्था अनुसारको चाहिँ नयाँ शिक्षा ऐन आउनु पर्यो भनेर हामी आयौँ।
तपाईँहरूको नेतृत्व संस्था छ, छाता सङ्गठन छ, नेपाल शिक्षक महासङ्घ। नेपाल सरकारसँग यसअघि 7 बुँदे कि कति बुँदे सहमति भएको, त्यसलाई कार्यान्वयनको पक्षमा लान सकेन तपाईँहरूको नेतृत्वले। आज फेरि छुट्टै माग राखेर तपाईँहरू 25औं दिनसम्म सडक आन्दोलनमा उत्रिरहनु भएको छ, के आशा छ?
होइन, हाम्रो छुट्टै माग छैन। हामीले नयाँ संविधानलाई आधार मानेर कट अफ डेट 2075 मान्यौँ। 2075मा अहिलेकै सम्माननीयज्यू नै प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको नेतृत्वको सरकारसँग हामीले 30 बुँदे सम्झौता गऱ्यौँ। 78मा हामीले 51 बुँदे सम्झौता गऱ्यौँ। वर्तमान सत्ता गठबन्धनका प्रमुख दल नेपाली कङ्ग्रेसको सभापतिज्यूको सरकार थियो र 2080 सालमा हामीले 6 बुँदे सम्झौता गऱ्यौँ। अहिले प्रमुख प्रतिपक्षी दलका नेता सम्माननीय पुष्पकमल दाहाल नै चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो। अब तिनै व्यक्तित्वहरूको चाहिँ नेतृत्वमा रहेको सरकारसँग 107 बुँदाभन्दा माथि हामीले सम्झौता गरिसक्यौँ होइन। ती सम्झौताहरू कार्यान्वयन हुने विश्वसनीय वातावरण नभएको कारणले पटक पटक 70को दशकमा स्थापना भएको नेपाल शिक्षक महासङ्घ अधिकार र कर्तव्यका लागि शिक्षक एकता भन्ने मूल नारासहित स्थापित नेपाल शिक्षक महासङ्घले आफ्नो घटक संस्थाहरू मार्फत देशभरिका आम शिक्षाकर्मीहरू, शिक्षक मात्रै होइन, शिक्षाकर्मीहरू, विद्यालय कर्मचारी, ECD होइन, कासा सबै साथीहरूको हितका लागि र आफ्नो कर्तव्यप्रति चुस्त दुस्त रहनका लागि पनि यो आन्दोलनको आह्वान गरे।
आज 25औं दिनसम्म तपाईँहरू सडकमा उत्रिरहनु भएको छ, विद्यालयमा पठन पाठनको कार्य चाहिँ के भयो?
यो हाम्रो तर्फबाट हामी सरी भन्न चाहन्छौँ, हाम्रो यो रहर थिएन, यो बाध्यता हो, ठप्प छ।
विद्यालय ठप्पै छ,
भोजपुरको राष्ट्रपति रनिङ सिल कप समेत ठप्प भयो होइन।
एक महिना हुन लागिसक्यो।
आन्दोलन त चैतसम्म त मान्छेले हावामा उडाए। तपाईँले कतिको याद गर्नुभएको छ, 2082 सालको चाहिँ नयाँ शैक्षिक सत्र सुरु हुने भएपछि तपाईँको 11-12 कक्षाको चाहिँ वैशाख 11 देखि हुने परीक्षा स्थगन हुने भएपछि नै अहिले आन्दोलन जस्तो अनुभूति गरेको छ।
तपाईँहरू 25औं दिनसम्म सडकमा यसरी उत्रिरहँदाखेरि 25औं दिनको उपलब्धि चाहिँ के के देख्नुभयो तपाईँ?
हाम्रो इतिहास 25 दिनको मात्रै छैन, 100 दिनभन्दा माथिको पनि छ। विगतको शिक्षक आन्दोलनहरू 36 सालको हेर्नु होला, 40 सालको हेर्नु होला, 42 सालको हेर्नु होला, सबै यसबाट हामीले चाहिँ उपलब्धिहरू हासिल गर्छौँ। सरकारको सहयोगी हामी कम्पोनेन्ट्स हो नि त, सरकारकै हामी चाहिँ दाना पानी खाने सरकारको कर्मचारीहरू हो नि, सरकारलाई नै सहयोग गर्न चाहन्छौँ। यसबाट हामीलाई चाहिँ हाम्रो उपलब्धिहरू हासिल हुन्छन्। शिक्षामा चाहिँ यो जहिले आन्दोलन गर्नुपर्ने अवस्थाको चाहिँ अन्त्य हुनेछ। हाम्रो जागिरे जीवनको जिन्दगानीमा यो अन्तिम ऐतिहासिक आन्दोलन हुनेछ भन्ने
तर पछिल्लो समय चाहिँ तपाईँहरूको आन्दोलनमा चाहिँ राजनीतिक रङ्गभेद देखियो र राजनीतिक रङ मिसियो भन्ने खालको आरोप पनि छ।
त्यो छैन, छैन, छैन। खोइ कसैले कुनै राजनीतिक दलले यहाँ झन्डा लिएर आएको त देखिँदैन। के को आधारमा राजनीतिक दल मिसियो भन्ने थाहा छैन। हामी शुद्ध पेसागत चिज लिएर आएछौँ।
तपाईँहरू आफ्नो मागभन्दा बढी बेसी चाहिँ सरकारको विरोध र आलोचना गरियो भन्ने खालको,
गरेका छैन, गरेका छैन सरकारको। मैले अहिले पनि भन्दाखेरि सरकारको आलोचना गरेर मैले
केपी ओली मुर्दाबाद भन्ने खालको नारा
छैन, छैन, त्यो केपी ओली मुर्दाबाद भनेको छैन, शिक्षा मन्त्रीको राजीनामा पनि मागेको
त्यो नारा हामीले तपाईँहरूले उपलब्ध गरायो भने तपाईँ के गर्नुहुन्छ?
छैन। आधिकारिक म नेपाल राष्ट्रिय शिक्षक के अरे नेपाल शिक्षक महासङ्घको प्रस्तावित केन्द्रीय सदस्य हो। शपथ ग्रहण गर्न बाँकी भएको कारणले मात्रै हो होइन। नेपाल शिक्षक महासङ्घको चाहिँ निवर्तमान भोजपुर जिल्ला सदस्य हो। 29 वर्ष भयो मैले टिचिङ गरेको। नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको आजीवन सदस्य हो म।
केन्द्रीय कमिटीले निर्णय गरेको नारा भनेको चाहिँ अधिकार र कर्तव्यको लागि शिक्षक एकता हो। त्योभन्दा त्यो जितिन्छ कि बितिन्छ भन्ने नारा पनि हाम्रो आधिकारिक होइन। प्रधानमन्त्री सरकार मुर्दाबादको कुनै नारा छैन, त्यो होइन। शिक्षा मन्त्रीको राजीनामा पनि होइन। हाम्रो माग पुरा हुनु पर्यो। शिक्षा ऐन चाहिँ यो मानेमा ल्याउनु पर्यो। 28 सालको शिक्षा ऐनबाट चाहिँ अहिले चाहिँ रुलिङ गर्न सकिँदैन।
तपाईँहरू सडकमा नाच्ने, गाउने, रुनेदेखि लिएर जादु प्रस्तुत गरिरहनु भएको छ, 25 दिन भइसक्यो। तपाईँको नेतृत्वमाथि सरकारी तहसँग चाहिँ वार्ताको क्रमहरू चलिरहेको छ कि छैन?
वार्ता चलिरहेछ, औपचारिक अनौपचारिक हुन्छन् वार्ता, संवाद, छलफल। वार्ताका लागि पनि त आधारहरू निर्माण गर्नका लागि छलफल संवादहरू त हुन्छन्, फोन आदि इत्यादि हुन्छन्।
त्यसको साङ्केतिक सिम्टमहरू चाहिँ के आइरहेछ?
अहिले मात्रै भर्खरै हाम्रो नेतृत्वहरू चाहिँ नवनियुक्त शिक्षा मन्त्रीसँग चाहिँ प्रारम्भिक चरणको चाहिँ अब शुभकामना आदान प्रदान र वार्तामा बसौँ भन्ने चिजहरू गरेर आउनु भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँहरूको आन्दोलनप्रति राखेको धारणा चाहिँ तपाईँले कसरी बुझ्नु?
सकारात्मक छ। हामीलाई विश्वास गरेर उहाँहरू आन्दोलनमा आउनु भएको छ। म सकारात्मक छु भनेर सुरुमा उहाँ वैदेशिक भ्रमणदेखि आउँदाखेरि भन्नुभएको थियो। त्यस पछाडि शिक्षकका माग मुद्दा के के हुन् मलाई थाहा छैन भन्नुभयो। हाम्रो नेतृत्व गएपछि उहाँले जानकारी गराउनु भएको छ।
उहाँले त तपाईँहरू सडकमा नारा जुलुस लाउनु पर्दैन, नाच्नु पर्दैन, गाउनु पर्दैन र जादु देखाउनु पर्दैन, 5-7 जना आउनुहोस्, बसेर कुरा गरौँ, छलफल गरौँ भनिरहनु भएको।
वार्तामा त हुने त्यही हो नि, यो सबै भिड गरेर त गर्ने होइन नि, होइन। शिक्षक महासङ्घको बारेमा अघि तपाईँले जुन क्वेसन उठाउनु, शिक्षक महासङ्घलाई खबरदारी गर्नका लागि पनि यो भिड हो नि त।
अन्तमा के भन्नुहुन्छ?
अन्तमा यो आन्दोलनलाई छिटोभन्दा छिटो निकास दिनका लागि आन्दोलनरत पक्षको तर्फबाट नेपाल शिक्षक महासङ्घ र नेपाल सरकारको तर्फबाट पनि वार्ता टोली आधिकारिक चुस्त दुस्त चाहिँ गठन गरेर सम्मानित सर्वोच्च अदालतको चाहिँ आदेशलाई समेत सिरोपर गरेर यो आन्दोलनलाई चाहिँ निकास दिन आवश्यक छ। धन्यवाद।
धन्यवाद। हस् सर नमस्ते, तपाईँको शुभ नाम,
हजुर नमस्कार, मेरो नाम रामबाबु भट्टराई, म काभ्रे पलाञ्चोक जिल्ला कानपुर मावि बाट हो।
कुन विषयको शिक्षक हुनुहुन्छ?
म मावि विज्ञान विषयको।
विज्ञानको। तपाईँहरू आन्दोलनरत हुनुहुन्छ, आज 25औं दिनमा प्रवेश भयो।
हजुर हो, हजुर हो।
यो 25औं दिनसम्म तपाईँहरू सडकमा उत्रिरहँदा कस्तो खालको समस्याहरू खेप्नु?
होइन, समस्याहरू त अब हामीलाई जुन छ यो टन्टला पुरै घाममा यो घाम लागिरहेछ, यो सडक तातिरहेको छ, यो काठमाडौँको यो प्रदूषित सहरमा यहाँ बस्न त हाम्रो यो रहर होइन, यो बाध्यता हो। यहाँ कष्टकर त जरुर छ, ती कष्टकरका बावजुद पनि हामीहरू नेपाल शिक्षक महासङ्घ हाम्रो केन्द्रीय नेतृत्व हो। केन्द्रीय नेतृत्वले घोषणा गरेको थियो र कि जितिन्छ कि बितिन्छ भन्ने नारा, त्यसलाई आत्मसात गरेर हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मबाट यहाँ लाखौँ सङ्ख्यामा शिक्षकहरू उपस्थित भएका छौँ। जबसम्म यो सरकारले जुन छ अहिले जुन छ सरकारमा रहेका प्रधानमन्त्री 75 सालमा हुनुहुन्थ्यो, त्यस्तै 78 सालमा शेरबहादुर देउबा हुनुहुन्थ्यो र 80 सालमा पनि प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो। यी ठुला दलका तिनवटा प्रधानमन्त्रीहरू अहिलेको वर्तमान र भूपू प्रधानमन्त्रीहरूले त्यतिखेर आफू प्रधानमन्त्री हुँदाखेरि सम्झौता भएका ती कुराहरूलाई कार्यान्वयन गरेर उहाँहरू तिनैले आफ्नो जुन जुन छ यो शिक्षकहरूको यो आन्दोलनलाई कसरी हुन्छ रोक्नको निमित्त उहाँहरूले अलिकति ठुलो ठुलो साहस निकाल्नुपर्छ, आँट गर्नुपर्छ।
कानपुर माविबाट कतिजना शिक्षक आउनुभएको?
हामी कानपुरबाट शिक्षकहरू प्राय गरेर सबैजसो आएका छौँ र केही शिक्षकहरू चाहिँ तपाईँको जस्तो कि अब नगरी नहुने जस्तो केही एक दुईजना शिक्षकहरू चाहिँ
विद्यालयमा पठन पाठन ठप्पै छ, अनि ती बालबालिकाहरू, ती विद्यार्थीहरूको भविष्यको बारेमा के सोच्नु भएको छ?
पठन पाठन त अहिले ठप्पै छ। हामीहरू बालबालिकाहरूप्रति अत्यन्तै चिन्तित छौँ र हामी के छ भन्दाखेरि अहिले जे छ ती छ, बालबालिकालाई क्षति भएको छ। हामी असार बिदामा, दसैँ बिदामा, जाडो बिदामा पनि पढाएर त्यो मेकअप गर्छौँ र हामी विद्यार्थीहरूप्रति जवाबदेही उत्तरदायी छौँ।
तपाईँहरूको यो आन्दोलन तपाईँहरूको सुनिश्चित भविष्यको लागि, विद्यार्थीहरूको भविष्यको लागि
यो जुन छ 52 वर्षदेखि नआएको शिक्षा ऐन हो, त्यो एउटा विद्यार्थी मैत्री, शिक्षक मैत्री र एउटा गुणस्तरीय शिक्षा ऐन आओस् भन्नको खातिर हामी यहाँ आएका हौँ।
आजसम्म कति पैसा सघाउनु भयो आन्दोलनमा आएर?
अब यो आन्दोलनमा आएर तपाईँको चाहिने हुन त मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा मेरो एउटा सानो घर पनि छ सूर्यविनायक भक्तपुरमा, घरबाट आउने जाने गर्छु।
तपाईँ होटल सुत्नु परेन।
होटेलमा पर्दैन, मेरो आफ्नै घर भएको कारणले गर्दा म होटेल घरबाटै आउने जाने गर्छु होइन।
अन्य साथीहरूको समस्या के देख्नु भएको छ तपाईँ? यहाँ घर नहुने, यहाँ बस्न ठाउँ नहुनेहरू।
अन्य यहाँ यहाँ साथीहरूको समस्या धेरै छ। अब तपाईँको चाहिँ डोल्पादेखि मनाङ मुस्ताङहरूदेखि आउने साथीहरूको समस्या, उहाँहरू होटेलमा बसेको स्थिति छ, कति त विद्यालयहरूमा पनि बसेको स्थिति छ र कति साथीहरू आउने जाने क्रम पनि छ। उहाँहरूको तपाईँ एउटै टिचरको 50-60 हजार 1 लाखै जस्तो पनि खर्च भइसकेका कुराहरू पनि छन्। यो एकदमै यो हाम्रो चाहना होइन कि यो बाध्यता हो। यो सरकारले नै यो चाहिँ नि समस्या समाधान गर्नु भनेको यो सरकारले नै र ठुला पार्टीहरूले नै गर्नुपर्ने हुन्छ। यो शिक्षकले राय यो चाहेर होइन, यो बाध्यता, किन पटक पटक सम्झौता गर्यो तर कार्यान्वयन नगर्ने।
तपाईँहरूको आन्दोलनमा राजनीतिक रङ्ग देखियो भन्ने आरोप लागिरहेको छ कि
र यसमा म सहमत छैन है। र कहाँबाट कसरी राजनीतिक आयो भन्ने कुरा त्यो छैन र मैले त्यो आभास गरेको छैन।
शिक्षकहरूको आन्दोलनमा केपी ओली मुर्दाबाद, नालायक सरकार राजीनामा दे भन्ने खालको नारा चलिरहेको।
र त्यो यदि अब छिटफुट कसैले आक्रोशमा व्यक्त गरे त्यो म जान्दिनँ, तर नेपाल शिक्षक महासङ्घले केपी ओली मुर्दाबाद भनेर त्यो नारा भनेर तय गरेको छैन। र यसमा हामी त्यो व्यक्तिको जुन चाहिँ प्रधानमन्त्रीलाई मुर्दाबाद भनेर हामी नारा लगाउँदैन। हामी त शिक्षा ऐन गुणस्तरीय र एउटा शिक्षा ऐन देऊ भनेर मात्रै आएका हौँ। त्यसकारण हामी सरकारको र राजनीतिक रङ यसमा छैन भन्न म चाहन्छु।
धन्यवाद। दर्शकवृन्द, यो आन्दोलनको 25औं दिनमा यतिखेर मेरो दायाँ साइडमा तपाईँले देखिरहनु भएको छ काभ्रे जिल्लाको धुलिखेल नगरपालिका र बनेपा नगरपालिकाको शिक्षकहरू यहाँ आउनु भएको छ। उहाँहरूले पनि वाद्यवादनको साधनसहित गीत गाइरहनु भएको छ, मनोरञ्जन दिइरहनु भएको छ। आफ्नो पीडा आफ्नो समस्या त मनमा होला, त्यो गीत सङ्गीत मार्फतै सरकारलाई खबरदारी गरिरहेको छ, ती सन्देशहरू दिइरहनु भएको छ। उहाँसँग म केही बुझ्न चाहन्छु। नमस्ते सर, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम श्यामप्रसाद ढुङ्गाना हो। मेरो घर बनेपा, स्कुल पनि बनेपा वडा नम्बर 3 प्रभात मावि सुमारा भन्ज्याङमा पर्दछ मेरो स्कुल। विगत 25औं दिनदेखि हामी यो आन्दोलनको यात्रामा हाम्रो यात्रा अगाडि बढिरहेको छ। हामीले चाहिँ विभिन्न गीत सङ्गीत मार्फत रचनात्मक शैलीबाट चाहिँ सरकारलाई बिउजान खोजिरहेको छौँ, तर पनि सरकार बिउजा जस्तो लाग्दैन अहिलेसम्म।
गीत गाउनुहुन्छ?
एकदम गीत गाउन त्यति म जान्दिनँ, तर मादल बजाउँछु।
ल गाइदिनुहोस्।
यो म्युजिकद्वारा चाहिँ मैले चाहिँ यो आन्दोलनलाई चाहिँ एकदम धेरै सहयोग गरिरहेको छु।
अब गाउँ कहिले फर्कने?
गाउँ फर्कने ठेगाना छैन, जहिले पनि घर बनेबाट आउने हो, दिनभर यहाँ आन्दोलन गरी बेलुका फर्किने हो, दिनका दिन आउनु।
घरबाटै आउनुहुन्छ आन्दोलनमा? दिनकै आउनु भएको छ? समस्या के छ आन्दोलनमा आइरहँदा?
समस्या के छ भने अब मेन त अहिलेको यो समयअनुसार यो हावापानी अनुसार अहिलेको यो गर्मी मौसम सबभन्दा समस्या चाहिँ अहिलेको यो सडक तातेपछि त यसले धेरै गर्मी दिइरहेछ। अरू कुरो यो काठमाडौँको धुवाँ धुलो अलिकति अब उता बनेपामा कम छ नि त योभन्दा, त्यसले गर्दा चाहिँ यहाँको धुलो धुवाले गर्दा चाहिँ अलिकति असर स्वास्थ्यमा असर भएर चाहिँ बिरामी भएको अवस्था छ। तैपनि अझसम्म पनि त्यो स्वास्थ्यलाई ख्याल नगरिकन पनि यो आन्दोलनमा
तपाईँहरू एक महिना हुन लागिसक्यो आन्दोलनमा हुनुहुन्छ। अब सरकारले आन्दोलनमा सडकमा आइरहेको दिनको हाजिरी नदिने भन्ने कुरा
त्यो चाहिँ अब सरकार कुरो, तर हामी त्यसमा मान्दैनौँ। किनभने यो
भनेपछि तपाईँहरू सडकमा आएर आन्दोलन गरिरहँदा पनि तलब चाहिन्छ भन्ने
त्यो किन चाहिन्छ भने यो पनि हाम्रो एउटा यो एउटा हामीले अहिले विद्यालयमा बच्चा विद्यार्थी पढाएनौँ, त्यो पनि यो नि हाम्रो कार्य हो। यदि यो शिक्षा यहाँ आयो भने त यो हाम्रो मात्रै हाम्रोभन्दा पछिका पिँढीलाई पनि काम गर्ने कुरो हो नि त। यो हामी मात्र होइन कि नेताहरूका सबैका, जस्तै देशका ठुलो व्यक्तिहरूको छोराछोरीलाई पनि काम गर्ने यो ऐन हो नि त।
भनेपछि आन्दोलनमा आएको प्रत्येक दिनको हाजिरी तलब पाउनुपर्छ।
त्यो पाउनुपर्छ, त्यो त पाउनुपर्छ, किनभने हामीले यो राष्ट्रको लागि गरेको योगदान हो नि त। यो राष्ट्रको लागि योगदान गरेपछि त्यो दिनु पऱ्यो नि त सरकारले।
आज 25औं दिन तपाईँहरू सडकमा आएर नाच्ने गाउने, कोही रोइरहेको छ, कोही हाँसिरहेको छ, कोही जादु देखाइरहेको छ। यो अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँहरूको आन्दोलनप्रति देखाएको दृष्टिकोण, त्यो अभिव्यक्ति तपाईँले सुन्नुभयो होला, कस्तो लाग्छ?
अभिव्यक्ति त्यति हामीलाई एकदम राम्रो छैन, यो त एकदम निन्दनीय छ। किनभने सरकारको प्रमुख भएको व्यक्तिले कमसेकम यति यति लाखौँ लाख जनताहरू सडकमा उत्रिरहेका छन्, उहाँले त बुझ्नुपर्ने कुरा हो होइन। उहाँले त त्यति राम्रोसँग अभिव्यक्ति पनि दिनुभएको छैन, हामीलाई त्यो चित्त बुझेको छैन। त्यसले गर्दा सायद नेपाली इतिहासमा शिक्षकहरू यति धेरै सङ्ख्यामा यति धेरै दिनसम्म सडक आन्दोलन गरेको सायद यो बिरलै देखिन्छ क्या। त्यसले गर्दा हामी घरमा बसेर पनि हामी निदाएका छैनौँ, हरेक तह तब्काबाट हामीले चाहिँ यो आन्दोलनलाई चाहिँ सहयोग गरेका छौँ र यहाँ हाम्रो यो आन्दोलन स्थलमा पनि हाम्रो क्रम जारी छ।
नवनियुक्त शिक्षा मन्त्री समग्रमा नेपाल सरकारलाई के सन्देश दिन चाहनुहुन्छ?
नवनियुक्त शिक्षा मन्त्री रघुजी पन्तलाई हाम्रो के सन्देश छ भने उहाँले चाहिँ अब यो पञ्चायत कालमा देखि सञ्चालित भएको यो शिक्षा ऐनलाई 28 सालमा आएको शिक्षा ऐनलाई चाहिँ यसलाई पूर्ण रूपमा 100% रूपमा चाहिँ खारेज गरेर चाहिँ नयाँ शैक्षिक ऐन ल्याउनलाई चाहिँ उहाँले चाहिँ हर तर्फबाट चाहिँ अगाडि बढ्नुपर्छ र चाहिँ हरेक तह तबकाबाट चाहिँ उहाँले अगाडि बढ्नुपर्छ र चाहिँ हाम्रा महासङ्घका सबै पदाधिकारीहरूलाई चाहिँ चित्तबुझ्दो सबैलाई हुने खालको हाम्रा नेपालमा 17 थरी शिक्षक छन्, ती सबै शिक्षकहरूको माग मुद्दालाई समाधान गरेर चाहिँ उहाँले चाहिँ अब यो शिक्षा ऐन ल्याउनुमा चाहिँ ठुलो जोड दिनुपर्छ भन्ने मलाई लाग्छ।
धन्यवाद। दर्शकवृन्द, यो दृश्य हामीले तपाईँहरूलाई बानेश्वरबाट देखाइरहेको छौँ। संसद भवनबाट दाहिने साइडको यो दृश्य, जहाँबाट शिक्षकहरूको आन्दोलनलाई अगाडि बढ्न दिइरहेको छैन, सुरक्षा घेरो लागेको छ, तारबार लागेको अवस्था छ। शिक्षकहरू देशभरबाट आन्दोलनमा उत्रेको आज 25औं दिन छ। 25औं दिन भयो। टन्टलापुर घाममा आफ्नो समस्या, आफ्नो स्वास्थ्यको ख्याल नराखिकन अझै पनि निरन्तर आन्दोलनरत छन् शिक्षकहरू। देशभरबाट सडकमा उत्रेको शिक्षकहरूले शिक्षा ऐनको माग गरिरहेका छन्। कतिपय नारा जुलुसहरू भने सरकारको राजीनामा माग गरिरहेको अवस्था पनि हामीले देखेका छौँ। सडकमै शिक्षकहरू गाइरहेका छन्, सडकमै नाचिरहेका छन् शिक्षकहरू, कोही सडकमै जादु प्रस्तुत गरिरहेका छन्। एक किसिमले रमाइलो पनि भइरहेको छ। एक किसिमले शिक्षकहरू 25 दिनसम्म यो काठमाडौँ केन्द्रित आन्दोलनमा सहभागी हुँदा आफ्नो समस्याहरू हामीले बताएर केही पीडा पोखिरहेको अवस्था पनि हामीले देखिरहेका छौँ। दर्शकवृन्द, यो दृश्य शिक्षक आन्दोलनको दृश्य हामीले बानेश्वरबाट तपाईँले देखाइरहेका छौँ। नेपाल शिक्षक महासङ्घका नेतृत्वहरूसँग पनि हामीले यो शिक्षक आन्दोलनको विषयमा जान्ने अनि बुझ्ने कोसिस गर्नेछौँ। उहाँहरूले यो शिक्षक आन्दोलनभन्दा पनि शैक्षिक आन्दोलनको रूपमा बुझिदिनको निमित्त आह्वान गरिरहेको अवस्था छ। धेरै शिक्षकहरू सडकबाटै रोइरहेको अवस्था पनि छ। यी सबै दृश्यहरू यहाँलाई हामी अझै पनि निरन्तर देखाउने जमर्को गर्नेछौँ। तपाईँहरू निरन्तर एचटिभी नवबुद्ध र खोज मिडियामा सँगै जोडिरहनुहोला।